हेलो नमस्ते दोबरदान। म चाहिँ आज अब घरबाट निस्केको छु है साथीभाइहरूलाई भेट्न। अब हामी कहाँ गइन्छ आज म हजुरहरूलाई एकछिनमा भन्छु। त्यहाँ भेट कार्यक्रम भइसकेपछि होइन। यो चाहिँ क्रोएसियाको हामी म बस्ने घरको टोल हो है। म चाहिँ अब माथि दाइलाई भेट्न जाँदैछु है। माथि बस्छ केटाहरू चाहिँ। क्रोएसियामा अहिले कति बज्यो भन्दाखेरि लगभग 2 बज्न लाग्छ। म चाहिँ तपाईँहरूलाई यो बाटोको भिडियो देखाउँछु है अहिले। क्रोएसियाको बाटो कस्तो छ के छ। यो चाहिँ म बस्नेको मेन चोक हो, दुब्रवा भन्ने सिटी हो। यो पनि ठुलो छ एकदम। दुब्रवा सिटीको भ्यू हेर्न सकिन्छ यहाँ। यहाँ चाहिँ टक्क मान्छे जेब्रा क्रसिङमा आएपछि मान्छेहरूलाई एकदम प्रायोरिटी दिन्छ, गाडी टक्क रोक्नुपर्छ। यो चाहिँ टक्क ठुलो मार्केट हो, सुपर कन्ज्युम भन्छ यसलाई। सामान एकदमै राम्रो ठाउँ छ है यो। क्रोएसियामा चाहिँ अब गर्मी महिना सुरु हुन लागेछ। यहाँनिर मार्च पनि सकिन लागिसक्यो, गर्मीको सिजन सुरु हुँदैछ अब यहाँ। गर्मीमा पनि एकदम रमाइलो हुन्छ, गर्मी नै हुन्छ, रमाइलो पनि हुन्छ। ल मेरो यहाँ भेटघाट भइसक्यो है। यहाँ रवि भाइ,
हेलो,
सत्येन्द्र दाई, अनि यहाँ अर्को हाम्रो यहाँ उसको नाम चाहिँ के जोनी सिंह, जोनी सिंह भन्दै थियो होइन,
मेरो नाम चाहिँ के जोनी सिंह। जोनी सिंह के हो जोनी सिंह भने? जोनी सिंह कि जोनी सिंह?
जोनी सिंह रे होइन।
ल ठिक छ, ल जे भयो नि।
अनि त्यसपछि अब यो यस्तो माथि डाँडा गाउँ जस्तो छ है, सानै ठ्याक्कै नेपाली हो क्या। भ्यू पनि देखाइदिनु न, डाँडाको भ्यू यस्तो छ, यस्तो छ।
ए त्यो राख्नुपर्छ त्यहाँ अहिले, स्टे चाहिन्छ क्या हामीलाई।
उता
ल हामी अब यारुन लेक जाने भन्ने कुरो भएको छ होइन।
यो बुजुर्ग
अब म अगाडि बसेर बाटो देखाउँछु। अब हाम्रो यारुन लेक जाँदैछौँ हामी।
लेक
यारुन लेकको यात्रा सुरु भयो हाम्रो होइन। गाउँ हामी बस्ने गाउँ हो यो। ल घर हेरौँ, यस्तो मजाको चिटिक्क घर। ल हाम्रो यहाँ
ड्राइभर जोनी सिंह।
जोनी सिंह हो है। क्रोएसियाको इन्भाइरोमेन्ट।
सिट बेल्ट कमी छ हामी जाने डेस्टिनेसन चाहिँ मलाई थाहा भएन कि
ल भ्यू यस्तो राम्रो छ है क्रोएसियाको भ्यू चाहिँ।
ए दानको भेजका यिना
दानको भेचकाको इना जाने कि यता दुब्रोवाको क्याफे जाने। कफी त खानु पऱ्यो नि।
ल के छ हाम्रो जोनी सरको शब्दहरू के छ?
एकदम बिन्दास। अब हामी चाहिँ आज
छुट्टी होइन त तिमी आज?
क्रोएसियाको चाहिँ आज
तिमी काम गर्ने कहाँ रे?
म काम गर्ने सेन्टर
सेन्टर पिज्जेरिया हाउस कहाँ भन्ने रे?
पिज्जेरिया, पार्क पिज्जेरिया।
ल ऊ साथी चाहिँ पार्क पिज्जेरियामा काम गर्छ होइन, सेन्टरमा, क्रोएसियाको। एकदम राम्रो, उसको ड्युटी फेरि राम्रो छ, एक दिन काम एक दिन छुट्टी होइन, चित्त बुझाएको छ काम
मस्त मस्त। यो काममा नि चित्त बुझेन भने कुनमा बुझ्छ त हौ?
होइन। चट्ट गाडी चलाएर हिँड्न पाएको छ, घुम्या बेला काममा गयो, पिज्जा हान्यो, छुट्टीको बेला गाडी चलायो, घुम्न गयो।
अहिले गाडीमा
हाइवे यस्तो छ है क्रोएसियाको, दामी छ। यता त्यहाँबाट
यो यारुन लेकतिर अब हामी चट्ट
यारुन लेकतिरको बाटो आइसक्यो है। अब हामी अहिले भित्र छिर्नुपर्छ, इन्ट्रान्सभित्र। हाम्रोमा पछाडि साथी छ। ल यारुन लेकमा आइपुगेको छ हामी है। यहाँ केटाहरू यहाँ ढिकी च्याउ खेल्न थाल्यो।
बराबर रहेछ यार दाइ तपाईँ र मेरो वेट त।
ल छोड्दै
केटाहरू खेल्नु पऱ्यो।
दाइ बढी त होइन, ल त्यतिकै छोड्नु
त्यति यसो गऱ्यो भने छोड्नु नि तपाईँ।
ल, म छोड्दै ल।
माथि लगेर छोडिसकेको त गइहाल्छ नि, छोड्नु न।
दुइटै छोड्नु
है। दाइ बढी बेसी रहेछ यार। आमामा कति किलो हुन्छ है त?
छोडिदिउँ न, यतिकै छोडिदिउँ न, कसरी उठ्छ।
उठ्दै उठ्दैन अब
ल यस्तो भयो नि त ऊ।
त्यतिकै
अब जता गऱ्यो त्यतै जाने हो कि।
होइन, त्यो ल ल छोड्यो छोड्यो
ल यस्तो गरौँ त, बिचमा पारिदिन्छु एकैछिन है त, बिचमा पारिदिन्छु है म, एकैछिन एकैछिन बिचमा पारिदिन्छु एकछिन।
भएकै यो के होइन, यो बस्ने बेलामा अलिकति यता तान्ने
यो अलि लम्बा छ, त्यो अलि उता पछाडि गएको छ कि त्यही भएर।
के होइन, त्यो अलिकति त्यो ठिक्क बस्ने बेलामा अलिकति हल्का आफूले जोड तान्ने भने जाँदो रहेछ।
यताको ऊ छ क्या।
उठाइदियो नि त बिक्रीले
यो जोनी सिंह भएन यो। ल लाग्नु।
त्यो आइडिया।
ल दुईजना बुढाहरू चक्लेट खान्छु म,
भ्यानिला खान्छु होइन, पैसा पनि त निकाल्नु पर्यो।
कर्नेटो।
2 eura. Jedan.
अनि यस्तो ऊहरू चाहिँ कति पर्छ नि? खै उ ए 3.20 रहेछ।
त्यस्तो महँगो पर्छ कि कर्नेटको?
Aha, cash.
चेत्रीको मादा
A četiri komada.
पकल्ल त
Isto.
एक komada।
A, taj. 3,20. Free i 20.
3.20 हो कि यो यिनीहरूलाई?
Ako ovo četiri, jel?
अहिले ल आइसक्रिम खान लाग्छ हामी अब। ल मौसम पनि पुरा हावा चलिरहेछ। ल यहाँ बसौँ त, खै यहाँ बसेर राखौँ होइन।
अब हामी भाइरल हुनेको विषयमा नि अलिकति कुरा गर्नुपर्छ, गर्नुपर्छ है।
यो भिडियो चाहिँ ल चालु छ होइन, भिडियो अब गफसफ गरौँ आइसक्रिम खाएर होइन। मिटिङ सानो एउटा छोटो छोटो अब सबैको के के छ कुराकानी होइन, प्रस्ताव।
अलिक पर पर बसौँ न, अनि दाइ पनि अट्छ है।
हामी चाहिँ अब अरू मान्छेहरूको प्राय चिया गफ अनि के के हुन्छ त्यस्तो, चिया चुरोट गफ हुन्छ होइन।
ल
हाम्रो चाहिँ अब यो क्रोएसियामा
चिसो छ,
ल ठोकौँ, ल ठोकौँ।
चिसो छ, चिसोमा चिसै खानुपर्छ भनेर पहिला खोलौँ न, चिसै खानुपर्छ भनेर चाहिँ यो अब आइसक्रिम खाने होइन, गफ पनि गर्ने दाजुभाइको ठिकै छ।
चिसो भयो, जाडो छ है यो लेकमा त। ओहो
हावा चलेछ है सर र के हो यो, मैले त खोले खोले भयो त यो,
हावा धेरै चलेछ,
यो नजानेपछि यस्तै हो।
हल्का जानेन है।
ल ठोका चोइस दुगो दन
ल चेस है, आइसक्रिम चेस। बोल्न आउँदैन भनेपछि गलत पनि बोल्ने होइन कि, जे मनलाई त्यही बोल्ने पनि होइन, होइन?
दुगो दन दन।
सिक्ने बरु सोध्ने, यहाँ को कोलाई आउँछ।
ल चोइस गरेर गरेको छु, के बोल्ने?
जिबेली
उगो दान्दनलाई गोगो दान्दन भने, कोगो दान्दन भने सोध्ने आउने मान्छेहरूलाई होइन।
दोब्रो दान दान।
यो बिगार्ने चाहिँ होइन, यहाँ भ्लग सबैले हेरे हुन्छ। तिमीले बोलेको सिक्छ, तिमीले बोलेको सिकेर भोलि पर्सि कोही क्रोएसिया आउला, गोगो दान्दन भन्ला, के भने भाइ भन्ला कसैले बाटोमा हिँड्दाखेरि।
अनि भ्लगमा के बिग्रेको छ? त्यो त बहुत अच्छा भइगयो नि।
हाम्रो भ्लगमा
नचाहिने कुरा बोल्न पाउँदैन।
नचाहिने कुरा हुँदैन, छाडा छाडा हुँदैन, चाहिने के के चाहिन्छ यहाँको सबै इन्फर्मेसन दिने साथीभाइ होइन।
बरु आइसक्रिमको टेस्ट कस्तो छ भन्,
सबै नागरिक बनाऊ। अलि आइसक्रिम टेस्ट अझै पत्ता पाउनु सकेको छैनौँ, खाँदैछौँ। यसको टेस्ट चाहिँ लास्टमा पत्ता पाउँछौँ।
चिसो चिसो छ होइन त,
धेरै भएर लङ्नु हुँदैन क्या।
काट्नुपर्छ मिलाएर अहिले।
भयो बन्द गर,
ल अब अर्को भ्यूतिर देखाउँछ हाम्रो।
सकिसक्यो।
त्यो पिङ्क कलरको फोटो दिँदैन न। जोनी सिन्सको पिङ्क कलर।
अहिले पिङ्क कलरको भ्यू चाहिँ दामी छ, बल्ल स्वाद आयो। हामी चाहिँ अब कहाँ जाने? कफी खान जाने होइन त?
अब हामी कफी हानिदिने हो।
कफी खान जाने हो। अनि त्यसपछि हाम्रो त यस्तै छ क्या भ्लग सानो, कहिले कता कहिले कता, कहिले आइसक्रिम बनाएको छ, कहिले कफी बनाएको छ, कहिले चिया बनाएको छ होइन। अनि यो चाहिँ माक्सिमिर चोक भन्छ, स्टेडियम माक्सिमिर छ यहाँ होइन, स्टेडियम।
यहाँले चाहिँ हाम्रो
त्यो शालिग त्यही त है, खतरा बनाएको शालिगहरू।
शालिग चाहिँ बहुत अच्छा छ।
ल स्टेडियम, डिनामो जाग्रेब स्टेडियम।
शालिग पनि त्यही हो है।
मेरो चस्मा ट्राम, यहाँको ट्राम यस्तो हुन्छ, ट्रामले नै फेरि जाम गरिदिन्छ यहाँ त है। राम्रो छ ल,
यहाँ अगाडि कस्तो राम्रो फुल हेर न।
अलिक कुदाउन स्टेडियम देखाइदिउँ।
1954, 1994।
ल स्टेडियम है, Dinamo Zagreb.
Stadium Dinamo Dinamo
Dinamo game हेर्न पनि आइन्छ यो स्टेडियममा। गेमको भ्लग पनि आउँछ छिटो नै यहाँ गेम भएको दिनमा
Luka Modric
आउनुपर्छ है।
पार्क चाहिँ हेर्न जानुपर्ने थियो यार।
पार्क पनि गयो नि तपाईँ? राम्रो छ नि पार्क पनि, कम ठुलो हो यो पार्क भित्र।
कम्पिटिसन हेर्नु
Maksimir
अनि सानो ताल पनि छ
कछुवाहरू कति धेरै छ यहाँ।
यहीँनिर त नि। अस्ति एक्सिडेन्ट भयो, खतरा एक्सिडेन्ट भयो यार,
पार्क
नेपालीले ठोकेको ठाउँ यही हो है गाइजहरू।
खुट्टा सुट्टा भाँचेछ भने होइन।
तल भएको फाइदा हेर्नु
दामी छ ल।
जाने बेला केटाहरू।
यता छिर्न मिल्दैन नि त फेरि।
मिलिहाल्छ।
यता किन आउनु त? यताबाट
ऊ त्यहीँ गाडी पछाडि राख्ने क्याफे हाम्रो।
होइन, यता सिधा मात्रै जा भनेको छ नि त।
ल वरदान, हाम्रो छोटो कफी ब्रेक हाम्रो जोनी सिंहसँग है।